चितवनमा 12 वर्षको सशस्त्र प्रहरीले 12 वर्षको बच्चालाई बलात्कार गर्न प्रयास भनेर यो मान्छेको नाम छ।
यही मल्लले भनेको है, हाम्रो भाइ बितेपछि यो मल्ल चाहिँ त्यही बेला सही हो के थियो अरे के, लास लाने काम यसको पऱ्यो अरे के। लास लाँदाखेरि यो आइमी यो लेडिजको नम्बर लिएर आएको थियो अरे। त्यही नम्बरले गर्दा यो चाहिँ अनि एक वर्षमा भाइ बितेको एक वर्षमा यहाँ अब ससुराले आएको 6 महिनामा रोल्पा लिएर चाहिँ जग्गा किनेर गइदियो। त्यहाँबाट त घर परिवारबाट कसैसँग कन्ट्याक्टै नगरी कहिले नन्द 1-2 वर्ष कन्ट्याक्ट भएको थियो अरे नन्दसँग, घरबाट कसैसँग कन्ट्याक्ट नहुने। त्यहाँबाट मल्लसँग त सशस्त्रमा जागिर खा एक वर्ष नहुँदै सशस्त्रमा जागिर खायो। त्यहाँ खाने बित्तिकै यो त मल्लसँग बसिसकेको रहेछ कि। अनि कस्तो पापी आइमाई भने मल्ल जेठी बुढीको पेटमा बच्चा हुँदा नि यसले डिभोर्स गर्न लगाएको अरे कि। र यसले पित्रालाई जति चलाएको छ नि त्यो जस्तो नराम्रो केही पनि हुँदैन। पित्र भनेको एकदमै उसो यो उसलाई जोइन गर्नु त को छ। यो फोटोको अनुसार त अब यो 4 दिन त 20 वर्ष नि भएको थिएन होला यो। किनभने 17 वर्षमा बाबुलाई पायो, 18 17 18 सुर्गेरी भएको एक वर्षमै मल्लसँग लागेको, 20 वर्ष अन्डरको नानुहरूको गाउँतिरको हो नानु यो चाँदनी।
चाँदनी उतैको मेरो माइती घर वारी हो, उसको पारी हो। पल्लो बजार नजिक उसको माइती घर हो, ओल्लो बजार नजिक मेरो माइती हो कि।
पहिलादेखि अचम्मै बस्ने हो र अब नानु। त्यो बेला यिनीहरूको घर चाहिँ त्यो माटोको मात्रै थियो।
घर त मैले देखेन, तर तिनीहरूकोलाई म चिन्छु।
तैँले कसको अरूको छोरी होला अनि हाम्रो छोरी तँ जस्तो रन्डी छ त साला किन यहाँ बोल्न आएको त?
त्यही त यस्तो सुन्नु, यो भनेको भालु पाकिस्तानीको माल हो, बङ्गालीसँग ठोकाउने अनि दुनियाँ जीवन बुढाहरू फेर्ने, बुढा कलेक्सन गर्दै हिँड्ने, बुढा फेर्दै हिँड्ने।
त्यही भएर त नि यस्तै अरूको लाइफमा आएर कोइन खोजेर बसिरहेको छ। ए अँ, तिमीले देखेको छस्, तिमीले देखेको छस्।
अनि त्यहाँबाट अहिले यहाँ आएर चाहिँ त्यो एउटा किन अरूको आमाको राखेको, त्यो मेरो ब्रड म जोसुकैको राखौँ, तर रन्डीलाई मेरो ब्रडमा आएर कमेन्ट गर्न कसले भने त यता सुन्न रन्डी, तँलाई फेम चाहिएको रहेछ होइन, तँलाई फेम चाहियो, म यहाँ 300-400 भ्युवर्स दिइस् अनि यहाँ माथि आएर बोलेर चाहिँ भाइरल हुनु पऱ्यो त रन्डी होइन।
त जस्तो विवाह गरेर खाने हो क्या हामी, दुःख गरेर खाने हो त हेर्छ त्यो। ए भाइ, त जस्तो काम नभएको होइन क्या, काम नभएको होइन। पागल जस्तो एउटा रुममा बसेर
रन्डी काम भएको भए काम भएको भए त काम गर्दिस्, मैले मेरो ब्रडमा आएर कमेन्ट गर्दिस्, मेरो ब्रडमा आएर कमेन्ट गर्दिस् तैँले भन्दा, मेरो ब्रडमा आएर कमेन्ट गर्दिस् तैँले।
अरूको के भन्छ चरित्र हत्या गर्दै बस्ने एउटा रुममा बसेर, अनि त्यसपछि काहीँ बोल्ने।
यो आइमाई त इज्जत नबाकी आइमाई हो, थुक्क तेरो आइमाई लाज छैन त आइमाई यहाँ आएर बोल्ने, अलि इज्जत छैन त आइमाईको, कुन ठाउँमा गयो कस्तो बोल्ने इज्जत छैन त आइमाईको, साले कुकुर्नी यहाँ के बोल्छस्, तेरो बारेमा बोलेको छ साले कुकुर्नी, को अरूको साले तेरो बारेमा बोलेको छ, बढी बोल्छस् मासाले दिमाग खराब गर्नु नभए।
तेरो छ इज्जत, तेरो छ इज्जत, तेरो छ इज्जत। तँहरू पागल, त्यही भएर त यसरी अरूको बारेमा यसरी बोल्दै बसेको छस्। आफ्नो इज्जत भएको भएर बोल्छ नि मान्छेहरू कमसेकम आफ्नै लागि। त्यस्तो अरूको बारेमा देशमा नेपालमा के भइरहेछ त्यो बोल बरु सक्छ भने।
तेरो को अरू, तेरो आमा हो त्यो, तेरो आमा तेरो दिदी हो,
नेपालमा के भइरहेछ, देशको माया
बहिनी
साले तल तल
छैन, अरूको बारेमा
नेपालको लागि पनि
थाहा छैन, हाम्रो
बोल्ने
बोलेको
हामीलाई थाहा छ,
यो त्यो
रन्डीको छोरी, नेपालको लागि पनि
साले कुकुर्नी यहाँ
भन्ने
बोलेको मैले भालु,
ठुला कुरा गर्छस्।
काम छैन तिमीहरूको त साँच्चै भनेको।
नेपालको लागि पनि बोलेको,
त पनि
यो
नेपालको लागि पनि बोलेको।
त्यस्तै हो, त्यो आइमाई जस्तै, त्यो अघि फोटो राखेको आइमाई जस्तै जस्तो साले कुकुर्नी,
के हो बिचरा त्यो आन्टीहरूलाई यति
नआइज माथि किन झाऱ्यो, कस्तो मजा आइरहेको न।
साटी साटी निमुटेर फालिदिने हो मासाले आइमाई छोरी मान्छेको नाम
यसको आमाको फोटो राखेको छ हामीले, तेरो आमाको फोटो राखेको छ भन्छ रन्डी, तेरो आमाको फोटो राखेको। रानी चाहिँ देशको बारेमा लेजेन्डलाई गर, हिस्टोरीमा गर।
यसरी यो कसैको बारेमा बोलेर केही ठुलो हुने पनि
यता सुन रन्डीको छोरी बेस्या भालु, युट्युबमा गएर चेक गर, लेजेन्डको बारेमा हेर गर, देशको बारेमा होइन दुनियाँ विश्व देशको बारेमा बोल्छ मान्छे भालु रन्डीको छोरी, बुझेर बोल्ने, चिनेर मान्छे चिनेर बोल्ने भने यहाँ मुजी त्यो बिछा डेर नआइज।
नसिक्ने पनि अलिकति राम्रो ठाउँमा प्रगति गर्नु नि। यस्तो के बोलेर बसेको, अरूलाई गाली गरेर हुने पनि केही होइन।
त रन्डी चाहिँ मेरो ब्रडमा आएर तँलाई चाहिँ किन बोल्नु पऱ्यो भन् त, त राँडीको छोरी चाहिँ तँलाई यहाँ किन जान्ने हुनु पऱ्यो भन् त, त बाटो मान्छे बोलिरहेको फेक आइडी बनि के भयो त बहिनी, मेरो मर्जी मेरो फोन, मेरो मर्जी मेरो फोन, मेरो मर्जी मेरो फोन छ, मेरो दिदी बहिनी छ, बाबुआमा छ, सबै छ।
यो फेक आइडीबाट आएर अरूलाई राम्रो नराम्रो नराम्रो भनेर के हो यस्तो? अलिकति लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? आमा, यो काम नभएर यस्तो फेक आइडी खोल्यो, फोटो राख्यो।
काम छैन, खोज्दै त एउटा खोज्दैन रन्डी, खोज्दैन, खोज्दै त रन्डी एउटा काम खोज्दैन, ए रन्डीको छोरी खोज्दै त एउटा काम खोज्दै त रन्डी।
म त राम्रो छु, यसरी काम त गर्दिनँ।
भालु मुजी पाकिस्तानलाई मुजी पिठो दुनियाँ व्यापारी गर्दै बस्दै गर्छ।
अब मेरो आमा बाउ के भन्छ।
नानुसिंहको केस चाहिँ के भयो होला त? अनि अदालतै जलाइसकेपछि
त्यसको केसै दर्तै भएको छैन भाइ, त्यो के को।
केसै जल्यो कि के दाइ? त्यसले भनेको थियो नानुसिंहको विषयमा नबोल भाइ, नबोल भाइ भनेर, तपाईँले गर्दाखेरि म यहाँ आउन बाध्य भएको।
अब तिम्रो नानुसिंह कसले चाहिँ कुन चाहिँ दिदीले भन्यो भने त दिदीलाई मेरो अगाडि ल्याएर देखाऊ त, त्यसको मैले त्यो गालासाला फुटाएर उता फुटाइदिन्छु। कुन चाहिँ दिदीले भन्यो तिमीलाई नानुसिंहको बारेमा नबोल्ने? त्यो त त्यो हाम्रो आयुष भाइको बारेमा जेलस भएर रिस गरेर जलेको मुलाहरू साला खाडीमा बसेर मुजी साला टोइलेट सफा गरेर माछी क्लिनर काम गरेर मेटको काम गरेर साला मुजी त्यो मान्छेलाई हेउ गरेर हुन्छ ए मुजीहरूको औ।
तिनीहरू आयुष मोमो आयुषको ब्लाइन्ड सपोर्टरहरू हो।
तँ जस्तो रन्डीलाई मेरो ब्रडमा राख्नु भनेको तँलाई दिने यो मुला, तँ मुला रन्डी जस्तोलाई मेरो ब्रडमा आउनु भनेको ठुलो कुरा हो कि, बुझिस् नि? यत्तिको बोल्न पाइस्, यत्तिको मेरो गाली पनि सुन्न पाइस्, भाग्यमानी भइस् साला, गति पर्छस् तेरो, अब उन्नति प्रगति हुन्छ कसम भनेको मेरो।
आग्यो होले कि त्यो आइमाई त्यही होला।
होइन, यिनीहरूको यस्तो भाइरल हुन आएको यिनीहरू।
ए अरूको बारेमा बोल्नु, अब हामी त कति राम्रो आफ्नो त्यो चलाइरहेको बोलिरहेछौँ, हामीले त्यो अन्याय परेको साथ दिइरहेछौँ।
अनि यस्तो भयो सामाजिक सञ्जालमा आएको कुराहरू जसले पनि गर्नु पाउँछ, बोल्नु पाउँछ कि। अनि यो चाहिँ यसलाई यसको बाबुआमाको राखेको नराखेको छु, न यसको बहिनीलाई मैले राति गएर ठोकेको छु, न यसलाई मैले गएर हानेको छु यो रन्डीलाई।
हजुर
हानेको छैन नि त्यसलाई गरेर मैले कि यसलाई मलाई पेट बोकाएर छोडेको हुनु पर्यो, कि यसलाई मलाई बलात्कार गर्नु पर्यो मैले यसलाई, यो रन्डीलाई।
हजुर, भाइरल हुन आएको कि
अनि यसको अनुहार पनि हुनु पर्यो बलात्कार गर्ने जस्तो होइन। दुनियाँ पाकिस्तानी पठानी बङ्गाला दुनियाँ दिवानालाई ठोकेर हिँडेको यस्तो रन्डीलाई अनि म चाहिँ कहाँ गर्छु त? छ्या, घिनै लाग्ने। छ्या।
यो पनि त्यही मुसी जस्तै हो, त्यही भएर आएको हो कि। राम्रो मान्छे आउँदैन नि त। हाम्रो राम्रो कुरा गरिरहेछौँ, राम्रो अघिदेखि राम्रो कुरा भइरहेछ, केमा बोलिरहेछ त्यो नबुझेर तल आएर कमेन्ट गर्ने कुकुर्ने सालले। अनि रत्न पार्कमा हिँड्ने आइमाईको बोल्छ इज्जत होला, यसको इज्जत छैन।
हो नि। म राख्छु, मेरो मर्जी, मेरो फोन मेरो मर्जी, म जेसुकै बोलौँ जसोसुकै गरौँ, तँलाई तेरो टाउको के भयो त आफ्नो गर्न। बङ्गालीको त्यो उ गर, काम गर, टोइलेट सफा गर साला, हाउसमेडहरू साला, मेडहरू साला ठुलो कुरो गर्छस्। तिमीहरूको औकात भने त्यो मेडहरूले ठुलो कुरो गर नगर कि औकातमा बस्ने गरी तिमीहरू भनेको खाते झारे उठाइदियो। को बिन्दा सबै माथि आइज भाइ, कसको फोटो हटाइदियो भन्ने माथि आइज त भाइ। यसको अनुहारले त मेरो त केही पनि मिल्दैन। धन्न अघि ब्रडमा चढेर त्यति बोल्न पाएछस्, भाग्यमा नि। गर पूजा गर, भगवान् कुन चाहिँ भगवान्को पूजा गर्छस्, क्रिस्चियन होइन, कुन चाहिँ लामा सामा जामा कुन चाहिँ भगवान्को पूजा गर्छस् त्यो पूजा गर। जस्तो फ्यान फलोइङहरू कमाएर त्यो त रियल भएर पनि के चाहिँ त्यो चाक जस्तो अनुहार ल्याएर रियल भएर पनि के गर्छस् हौ बहिनी? तेरो त्यो अनुहार, तेरो त्यो फिगर भन्दा त मेरो बोली काफी छ बहिनी, बुझिस् नि? त्यो पहिला आफ्नो रियालिटीमा आइज बहिनी। 300-400 जना मान्छे लिएर बस्छु, मेरो फ्यान फलोइङ के अरे फलोवर्सहरू हेर त रियल आइडीमा आएर त्यो के गरेर बस्छस् तैँले चाहिँ? त्यो थुक्का मान्छे बोलिराखेको छ यहाँ माथि, मान्छे बोलिराखेको छ, कसरी फेक भयो भन त बहिनी? मान्छे बोली यहाँ भूत बोलेको छ थोरै, भूत बोलेको छ यहाँ। जाऊ तिमी हाम्रो कुरा सुन, अब तिमी यहाँ हाम्रो कुरा हुन्छ। अब यहाँ सबैले फोटो राखेर आइराखेको छ, अब सबैले अब तिमीलाई कस्तो भाइरल बनाउँछ, तिमी यत्रो 400 मान्छे अगाडि आएको छ, सबले भाइरल बनाइदियो स्मृतिलाई, सबले भाइरल बनाइदियो केटा हो, सबले मेरो बुढी भन्दै हाला, तिमीहरूले आफ्नो बुढी भन्दै हाला, फेरि मेरो बुढी भन्दा मेरो बुढी चाहिँ भनेर नहाला है केटा, फेरि आफ्नो बुढी भनेर हाला सबैजनाले।
अनि ऊ चाहिँ 16 वर्षदेखि भुइँ खोज्दै हिँड्ने। अहिले चाहिँ त्यो छोराले 22-23 वर्षमा बिहा गर्यो भनेर त्यो बुहारी मन नपर्ने रे। छोरी तैँले यसले पनि त सासु ससुरालाई राम्रो गर्यो, त्यो कहिल्यै सँगै नबसेको सासु ससुरालाई ढुङ्गा हान्यो रे, टुङ्गा हान्यो रे, खास पनि नभएको। त्यही मोज मस्तीलाई गर्दाखेरि जग्गा बेचेर मोज मस्ती गरेर हिँड्यो। त्यो बेलाको फोटो हेऱ्यो भने मैले त्यो बेलाको फोटो होइन, एउटा सिपाहीको बुढी ल सिङ्गल मम भन्छ, फुल पेन्सन 7 वर्ष फुल तलब खायो ल 5-7 वर्षको लागि खायो। त्यही पनि त्यो तलबले काठमाडौँ जस्तो ठाउँमा आएर बाजेले केही छैन कोठा लिएर बसेको त्यस्तो मान्छेले फेसन गर्दाखेरि मलाई त्यही बेला डाउट लाग्थ्यो कि आखिर त बाफरी जग्गा बेचेको मिति हेर्दाखेरि त त्यो बेला यसले कम्ता भनेको 4-5 करोड पाउनु पर्छ, यस्तो पनि मान्छे हुँदो। ए भित्रभित्र त उसलाई मन त पोलिरहेको छ नि त, पोलेको छ, बिस्तारै देखिन्छ पित्रलाई कति चलाएको छ भन्ने कुरा। पित्र भनेको धेरै भगवान्भन्दा पनि माथि हुन्छ कि पित्र, मर्या मान्छे चाहिँ थाहा छ बितेको मान्छेहरू। अनि कुन चाहिँ एङ्गलले यहाँ साथी भयो यो दुइटा, कुनै छोरा मान्छेलाई यसरी अङ्गल मारेर फोटो खिचा हुन्छ, त्यही पनि एउटा श्रीमान छैन भन्ने मान्छेको। ए बाबा, यति छोरालाई राम्रो सोच्ने भए त उहाँले अर्काले छोराछोरीलाई राम्रो बनाउन अर्काबाट लुटेर बुवाको बुढी हेर, सिम्पल उसकै साथी ल त्यो तुलसा ढुङ्गा कलेक्सनलाई हेर, उसले छोरीको लागि आफूले कतिसम्म गरेछ भन्ने कुरा अस्ति मैले भेट्दै थाहा भयो कि। उसले छोरा पनि होइन छोरी त्यो अर्का घर जाने जातलाई उसले त्यो छोरीको लागि कति सम्पत्ति जोडेछ, त्यही पनि अर्काको बुढासँग बसेर भने उसले आफ्नो छोरीको लागि सम्पत्ति कति जोडेछ कि। उसले लाइफमा पनि भन्छ नि त जे छ छोरीको लागि गर्छु भन्छ, त्यस्तो गरे भए त राम्रो हुन्थ्यो नि त यो साधनीले पनि त। उहाँ मोज मस्तीमै हिँड्नु हुँदो रहेछ एकदमै। अनि जब अहिले त्यो 1-2 हजारको लागि उहाँले त्यो मोडलिङ गर्नुभन्दा बरु आफ्नो जे गल्ती थियो त्यो गल्तीलाई स्वीकारेर चुप लाएर बसिराख्यो भए कति राम्रो हुन्थ्यो। यो सोसियल मिडिया भनेको धेरै होइन कि 1-2 वर्षपछि के गर्ने फेरि।
नानी लिन जाँदाखेरि बिचमा पानी परेछ कि, अनि यता यसो ओता लाग्ने हुँदाखेरि अनि अब जाडो भयो नि त, हल्का भिजेपछि अनि गर्ल्याममै अँगालो मारेको अरे। यो नानी लिन जाँदै के हो है यो फेरि छोरा लिन जाँदाखेरि हल्का पानी पऱ्यो, हल्का रुजे होइन, बाइकमा जाँदै हुनुहुन्थ्यो अरे, हल्का रुजेर अनि।
ए एउटा कुरा के लगे, यो त अब भनाउट कुरा भएन, एउटा कुरा के त्यो बाबुले लाइफमा भनेको छ कि म 9वटा 10 क्लास पढ्ने 9 क्लास 10 क्लास पढ्ने 9वटा स्कुल चार्यो भने के 9वटा स्कुल भर्ना गऱ्यो भनेपछि कारण के हो त? म त बुझ्नै सक्दैन कि त्यो 9वटा स्कुल किन भने एउटा शहीदको छोरा हो, एउटा स्कुलमा राख्यो भने उसलाई त्यहीँ पढाउने पैसा पनि आउँछ। कति पनि यहाँ हुन्छ नि कसैले अब अरे काम छैन यता कसैलाई अन्याय परेछ भने न्यायको लागि बोल्नै पर्छ कि एकैचोटि त्यो यो पनि अन्याय नै पर्यो हो। फुच्चे केटा केही थाहा नभएको मान्छेलाई उसकै नाममा बगेर जग्गाको नाम उसकै नाममा छ, पनि आमाले कसरी बेचेर खाइदियो, त बोल्ने मान्छे छैन भनेर होला उहाँले। राम्रो होइन यो बुढा कलेक्सनले त कमसेकम आफ्नो छोरीको लागि त बनाइदिएछ हौ, काठमाडौँमा घर बनाइदिएछ। मलाई भनेको आन्टी म छोरीको लागि त जे पनि गरिदिन्छु भनेर भन्यो मान्छे।
आफ्नो जे पनि गरे पनि छोरीलाई त माया गरे नि त उसले त, जस्तो पनि गरेको नि त।
छोरीको लागि उसले जोड दिएछ नि ठाउँ ठाउँमा, नानु काठमाडौँमा हरेक ठाउँमा जोड दिएको रहेछ।
त्यही त।
तर यो आइमाईले त बाफरे आफ्नो छोरालाई नाङ्गै बनाइदिएर माइती बनाइ माथि नाठालाई दिएर
बिचरा छोरालाई कहाँ जाने रहेछ भनेर सोच्यो होला त्यसले छोरालाई, 22 वर्षको बच्चालाई
साँच्चै भन्नुभयो यो सोसियल मिडियामा नभए त्यो केटा अहिले भाँडा माझेर बसिरहेको हुन्छ।
भाँडा माझेर बस्थ्यो होला बिचरा।
फेरि कस्तो कुरा गर्छ कि हामीले, म तँलाई पढायो लेखायो भन्छ। ए बाबा ल पढाए पनि त्यो बाबु हामीले लाइभ हेर्ने बेला उसले 12 पनि पढाएको थिएन है, 12 क्लियर भयो होला अहिले सायद होइन, पढो जस्तो लाग्छ कि बच्चालाई, 12 क्लियर भयो होला है।
आफ्नै छोराछोरीले पढाइ लेखायो भन्ने भने कसको आमा भन्ला।
ल पढाएर लेखाएर ल खर्च गरेर, तर त्यो केटाले 12 पढे पनि थिएन हामीले लाइभ हेर्दाखेरि है, बल्ल सक्यो होला। ल डक्टरै पढाइदियो इन्जिनियर पढाइदियो भए पनि लो है आमै बिचरा डक्टर इन्जिनियर पढाइदियो पनि होइन, त्यो पनि एउटा शहीदको छोरा, आधा पैसा त सरकारले तिर्दिन्थ्यो उसको। लाज शरम नभएको अलिकति।
ए त्यो पहिल्यैदेखि त्यो बुढा नबन्दै यो दाइसँग लागे जस्तो लाग्यो क्या मलाई, यो मल्ल दाइसँग।
होइन होइन त्यो होइन रे, त्यो होइन रे नानु, त्यो कुरा के अरे भने भाइ होइन होइन त्यही त यता सुनेछ न, वास्तविक कुरा के रहेछ भने उसको फ्यामिलीसँग त कुरा भइरहेछ नि त, वास्तविक कुरा यस्तो भएछ, यही मल्लले भनेको है।
त्यो होइन किनभने हो के।